दर्शकबिन, भारतमा गएको छोरा कहिले फर्किन उहाँ नेपालमा। अविवाहित छोरा नफर्किँदाखेरिको आमाको पीडा। नमस्ते, म देवेन्द्र लिम्बू। उहाँ आमा चाहिँ मेरो छोरा 8 वर्ष यता अविवाहित थिए, 8 वर्षभन्दा उता भारतमा गएको थिए कामको सिलसिलामा, तर अहिलेसम्म फर्केन भनेपछि अचम्मै लाग्यो। दर्शकबिन, एकछिन तपाईँको समय निकालेर सुन्नुहोस् उहाँको कुरा। तपाईँहरूले पनि आफ्नो छोराछोरी, आफ्नो परिवारहरू यसरी गुमाउँदाखेरिको पीडा कति पीडा हुन्छ, त्यही पीडा सम्झेर यो भिडियो सेयर गरेर फलो गर्नुहोस्, एकछिन समय निकाल्नुहोस्। नमस्ते मम्मी।
जहाँ भए पनि जस्तो भए पनि बा बिरामी अथवा सार सौदो बेदान गरेर बसेको भए पनि कसै गरी आइदियोस् होइन, भेटियोस्, मसँग कन्ट्याक्टमा आओस्, घरै आउन नसक्ने कन्ट्याक्टमा आओस् होइन।
हजुरको नाम?
मेरो नाम जुमादेवी पोखरेल हो, छोराको नाम रमेश पोखरेल हो।
कति वर्ष अगाडि जानुभएको भारतमा?
8 वर्ष अगाडि गएको, 2 वर्ष भयो, 2-2.5 वर्ष भयो कन्ट्याक्ट नभएको। अनि
8 वर्ष चाहिँ घरै आएको छैन।
आएको छैन।
ए
पहिले पनि गएको हो, भारत संसार घुरेको हो होइन, आउँथ्यो 1 वर्ष 1.5 वर्ष घुम्थ्यो अनि आउँथ्यो। 17-18 वर्षकै उमेरमा गएको। हामी बसेको पनि इन्डियै हो, उसलाई सबै थाहा छ, इन्डियन भाषा साषा सबै आउँछ। तर आउँथ्यो, आफै घर खोजेर आउँथ्यो, जान्थ्यो, गर्थ्यो। अनि त्यही भएर घर शिव 87, अहिले उ जाँदा त धरमपुर 2 थियो, अहिले शिव 87 7 भएको छ हाम्रो झापा जिल्लाको।
घर चाहिँ कहाँ हो? झापा जिल्लाको। कहाँ हो तपाईँ, कहाँ बस्नुहुन्थ्यो पहिला भारतको?
भारतको हामीहरू एकदम पल्लो छेउ उयो मेदु भन्ने ठाउँमा बस्थ्यौँ, परशुराम छेउमा।
ए तपाईँ चाहिँ को छोरा चाहिँ कहाँ जानुभएको?
मेरो छोरा त गुजरात गएको
ए गुजरातदेखि निस्किनु भयो कि त्यहीँ?
होइन, त्यहाँबाट निस्केर त लकडाउनमा दिल्लीसम्म गएको, अनि पानी जहाज सिपमा गएको पनि थाहा छ, त्यहाँबाट फर्केको पनि एकखेप चाहिँ थाहा छ, त्यहाँबाट चाहिँ कहाँ गयो के गर्यो त्यो थाहा भएन।
थाहा भएन। दर्शकबिन, हाम्रो भिडियो नागाल्यान्ड, आसाम, मणिपुर, सिक्किम, दार्जिलिङ धेरै ठाउँ भारतको विभिन्न भूभागमा हेर्नुहुन्छ। कहाँ कहाँदेखि हेर्नुहुन्छ तल कमेन्ट गर्नुहोस् त, र लाइक सेयर गर्नुभयो भने उहाँको छोरासँग यो भिडियो पुग्यो भने पक्कै भेटिन्छ होला। फोटो छ, हामी भिडियोको स्क्रिनमा फोटो राख्छौँ, देख्नुभयो भने तपाईँले हामीलाई कल गर्नुहोस्, नत्र भने तपाईँको छोराको नाम के अरे?
फोटो छ, रमेश पोखरेल।
रमेश भाइले यो भिडियो हेर्नुभयो भने आमा निकै बिमारी भइसकेको छ, तपाईँको यादले, आमाको याद यस्तो हुँदो रहेछ भन्ने खालको प्रष्टै हामीले चाहिँ कथामा सुनेको थियौँ, यथार्थमा मैले आज भोगेँ कि अविवाहित छोरा हो।
अविवाहित हो, तर हो म बिरामी नै भइसकेको छु अहिले। उयो गरेको नि त्यही छोराकै कारणले हो, अर्थोक मलाई केही दुःख छैन, त्यही छोराको पिरले गर्दाखेरि चाहिँ होइन।
के को कारणले बिमारी भएको, किन त्यत्रो पिर गर्नुभएको?
अब छोराछोरी हो, बिहे गरेको छैन होइन, कान्छो छोरा हो जे भए पनि।
बिहे पनि गरेको छैन?
अनि अब दिनरात उसकै याद आउँछ। अनि मलाई बिरामले पनि चापेको छ, सक्दोसम्म भइसक्यो खोजर गरिदिनु, आओस् घरमा।
कति भाइ कति बहिनी?
दुई तिनै भाइ छोरै छोरा हो, छोरी छैन हाम्रो।
ए तपाईँको श्रीमानको नाम?
श्रीमानको नाम खगिन्द्र पोखरेल हो।
ए लु, तपाईँको छोराले के भन्न चाहन्छु थोरै सर्टकटमा?
आओस् घरमा होइन, कन्ट्याक्ट गरोस्, आओस्, जसै गरी पनि घरमा आओस्, घर सम्झेर, त्यही भन्न चाहन्छु म।
बिहे गरेको छैन ठिकै छ, बिहे गरेको छैन भने
बिहे गरेको छ भने पनि परिवार लिएरै आओस् होइन, त्यसमा मलाई दुःख मनाउ छैन, अथवा गरेको छैन भने पनि आओस्, घरमा आएर बेदान गरोस्, यही छ मेरो भन्नु चाहना।
हुन्छ।